चैत्र 15 र 16 गते काठमाडौँमा हुने लगानी सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको अर्थ मन्त्रालयले बताएको छ। सम्मेलनमा 40वटा राष्ट्रका करिब 600 अन्तर्राष्ट्रिय लगानीकर्ता सहभागी हुनेछन्। सम्मेलनमा विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय वित्त निगम, एसियाली पूर्वाधार लगानी बैंक जस्ता संसारका ठूला वित्तीय संस्था पनि सहभागी हुँदैछन्। Microsoft, Amazon, China Railway, Dabur, Unilever लगायतका विश्व प्रसिद्ध कम्पनी पनि सम्मेलनमा आउँदैछन्। सम्मेलनमा कृषि, जलविद्युत, उद्योग, पर्यटन, यातायात, सहरी पूर्वाधार, शिक्षा तथा स्वास्थ्य सम्बन्धी सार्वजनिक क्षेत्रका 50वटा र निजी क्षेत्रका 27वटा गरी 77वटा परियोजनामा लगानी आह्वान गर्ने सरकारको तयारी छ। सम्मेलनकै क्रममा विभिन्न 12वटा समझदारी तथा सम्झौता पत्रमा हस्ताक्षर हुने लगानी बोर्डको दावी छ।
प्रत्येक सेक्टरमा हामीले 4 देखि 6 जनाको टेक्निकल टिम बनाएर यो अध्ययन गरेका हौँ। सबै प्रोजेक्टको जुन पब्लिकली हामीले राखेका छौँ, सबै प्रोजेक्टको एभाइलेबल इन्फर्मेसन, सम्बन्धित मन्त्रालयसँग भएको इन्फर्मेसन र कस्टको लागि त हामीसँग अहिले भनौँ न 1 किलोमिटर एउटा रोड बनाउनु पऱ्यो भने यो क्वालिटीको रोडलाई कति कस्ट लाग्छ त्यो छँदैछ। त्यस्तै गरी अरू प्रोजेक्टको पनि टेन्टेटिभ एस्टिमेट र फाइनली एउटा निश्चित मोडल लगाएर त्यहाँ तपाईँले प्रोजेक्टको आइआरआरहरू पनि देख्नुहुन्छ, फाइनेन्सियल मोडल एप्लाई गरेर ती डेटाहरू निकालिया हो। र कस्टको सन्दर्भमा चाहिँ अहिले मार्केट प्र्याक्टिसमा कति लाग्छ त्यो प्रोजेक्ट बन्नलाई, त्यो आधारमा टेक्निकल टिमले चाहिँ एस्टिमेट गरेर राखिया।
तयारी चलिरहँदा लगानीका लागि सम्मेलनभन्दा पनि वातावरण निर्माणमा जोड दिनुपर्ने आवाज उठेको छ। अर्थमन्त्री युवराज खतिवड़ाले सरकारले विदेशी लगानीकर्तालाई सहज हुने गरी एकद्वार प्रणाली सञ्चालनका लागि निजी साझेदारी तथा लगानी ऐन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण जस्ता नयाँ ऐन ल्याउनुका साथै विशेष आर्थिक क्षेत्र सम्बन्धी कानुन संशोधन गरिएको बताए।
भएको एउटा राम्रो व्यवस्था के हो भने एकद्वार सेवा दिने हो लगानीकर्ताहरूलाई। एक दर्जनभन्दा बढी संस्थाहरू जो विदेशी लगानीसँग सम्बन्धित हुन्छन्, त्यो मानेमा स्वदेशी लगानीसँग पनि सम्बन्धित हुन्छन्, उहाँहरूलाई एकै ठाउँबाट सेवा दिने हो। 200 मेगावाटभन्दा कमका आयोजनाहरू सम्बन्धित मन्त्रालयले र 6 अर्ब रुपियाँभन्दा कमका औद्योगिक लगायतका सेवा आयोजनाहरू उद्योग मन्त्रालयले, त्योभन्दा माथिका आयोजनाहरू लगानी बोर्डले एकद्वार प्रणालीबाट सेवा दिने गरी व्यवस्था, कानुनी व्यवस्था भइसकेको छ।
उद्योगी व्यवसायीले नेपाल मुनाफा आर्जनको दृष्टिकोणबाट लगानीका लागि सबैभन्दा राम्रो गन्तव्य प्रमाणित भइसकेको बताएका छन्। सहज कानुनी वातावरण बनाउन सके ठूलो विदेशी लगानी भित्रिन सक्ने उनीहरूको विश्वास छ।
ऐन र पोलिसीका विषयहरूमा जुन हामीले उठाएका कुराहरूमा चाहिँ एड्रेस भइसकेको र एकद्वार प्रणाली जुन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ लगानीकर्ताहरूको लागि, त्यसले गर्दा एकद्वार प्रणालीको जुन हामीले एउटा आभास दिन सक्छौँ, त्यसले गर्दा चाहिँ थुप्रै लगानीकर्तालाई चाहिँ हामीले यहाँ आकर्षण गर्न सक्छौँ जस्तो हामीले विश्वास पनि लिएको छौँ। यो।
Return for any FDI is extraordinary. राम्रो मात्रै होइन कि संसारमा सबैभन्दा बढी व्यापक रूपमा मुनाफा कमाउने मार्केटमध्ये नेपाल पर्छ, हालाकि हाम्रा सङ्ख्या चाहिँ कम छन्। त्यसकारणले हामीले यसलाई मार्केट गर्नुपर्नेछ। दोस्रो, नेपालमा अहिले भएको परिवर्तनको जुन हिसाबको एउटा व्यापक परिवर्तनको पछि बनेको सरकार र सरकारले लिएका नीतिहरू विदेशी लगानीकर्ताहरूलाई र कतिपय अवस्थामा हामी स्वदेशका लगानीकर्ताहरूलाई पनि सरकारले बुझाउने प्रयत्न गर्ने एउटा प्लेटफर्म हो भने हामी निजी क्षेत्रले अहिले दुईटा तपाईँहरूलाई चाहिँ म भन्न चाहन्छु। पहिलो कुरा साथीहरूलाई मेरो अनुरोध के भने अर्को यो 3-4 दिन चाहिँ कम्तीमा पनि साना साना कुराहरू, नेगेटिभ कुराहरू चाहिँ मिडियामा तपाईँहरूले कम गरिदिनु पर्यो।
सम्मेलनको पहिलो दिनमा नेपालले लगानीका लागि गरेको नीतिगत तथा कानुनी सुधारहरूबारे जानकारी गराइनेछ भने नेपालमा लगानी गरिरहेका र अन्तर्राष्ट्रिय लगानीकर्ताको अनुभवसहित 7वटा विषयगत सत्रहरू सञ्चालन हुनेछ। त्यस्तै दोस्रो दिन 2वटा क्षेत्रगत र 3वटा प्लेनरी सत्र आयोजना गरिने लगानी बोर्डले जनाएको छ। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथमा किशोर दाहाल, काठमाडौँ।